आज हामी मार्केटको एनालाइसिस सँगै तीनवटा कम्पनीको स्टक एनालाइसिस गर्छौँ, जसमा हाम्रो आरएचजीसीएल छ, टिटिएल छ अनि प्रभु ब्याङ्क रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँको लागि केही न केही हेल्पफुल अवश्य पनि बन्न सक्छ त। सबैभन्दा पहिला हामी चाहिँ नेप्सेमा आउनुहोस् भने मैले धेरै दिन अगाडिदेखि नै के भन्दै आएको थिएँ भने जुन चाहिँ हाम्रो ग्याप अप ओपन भइसकेपछि यतातिर चाहिँ हाम्रो पहिलाको चाहिँ हाम्रो सपोर्ट जुन थियो यसलाई भत्काइसकेपछि अब यतातिर चाहिँ फिल गरेर आउन सक्छ। 2800 भन्दा मुनिको चाहिँ हरेक घटे चाहिँ हाम्रो चाहिँ बाई गर्ने अवसर हो भनेर चाहिँ मैले भनेको थिएँ, सायद त्यो भिडियो हेर्नुभएको थियो भने तपाईँलाई थाहा छ। र यतातिर हुँदै गर्दा हामी चाहिँ बाई गरेको चाहिँ कहाँनिर चाहिँ हामी प्रफिट गर्न सकिन्छ भने पहिलाको हाम्रो रेसिस्टेन्स भनेको 2931देखि 2890को एरिया थियो, जुन यसको आसपासमा चाहिँ हामी चाहिँ प्रफिट बुक गर्न सकिन्छ भनेको थियो। भले नेप्से चाहिँ यहाँनिर पुगेन, यहाँ यसमा नपुग्नुको कारण के हुन्छ भने विभिन्न खालको चाहिँ न्युजहरू आयो, त्यो तपाईँलाई थाहा पनि छ होइन। त्यो कारणले चाहिँ नेप्से अहिले चाहिँ माथि जान चाहिँ डराइरहेको अवस्था चाहिँ हो। र अहिलेको लागि हामी के गर्न सकिन्छ भने तपाईँको चाहिँ यहाँनिर हेर्नुहुन्छ भने जुन दिन तपाईँको चैत्र 27 गते एउटा क्यान्डल बन्यो, यसको वरिपरि नै त्यसपछिका क्यान्डलहरू चाहिँ बनेको देख्न सकिन्छ। भनेपछि तपाईँको लगभग 5-6 दिनको कारोबार चाहिँ यतै आसपास बिताइरहेको छ भनेपछि यो चाहिँ साइडवेज हो। अब तपाईँ चाहिँ यतातिर किन्नुभएको स्टकहरू अझ पनि होल्डमा हुनुहुन्छ भने अब के गर्नु पर्यो भनेदेखि भोलिको दिन अब बजार खोल्दाको दिन अब होइन कहिले खुल्छ त्यो दिन बजार तपाईँको चाहिँ 2824 भन्दा मुनि लाग्छ भनेदेखि हामी चाहिँ यहाँ केही प्रफिट बुक गर्नको लागि हेर्न सकिन्छ। हामीसँग फाइदामा छ भनेदेखि यदि तपाईँ सर्ट टर्मको लागि हो भनेदेखि होइन, लङ टर्मको लागि हो भनेदेखि तपाईँ डराउनु पर्न। सर्ट टर्ममा ल्याएको स्टकहरू यतातिर चाहिँ हामी चाहिँ बेचेर फेरि तपाईँको चाहिँ यो आसपास आउँछ भनेदेखि तपाईँको चाहिँ 2755देखि 2712 अथवा चाहिँ 2800भन्दा मुनि लाग्छ भनेदेखि हामी बाईको लागि हेर्न सकिन्छ। होइन म चाहिँ वेट गर्छु भन्नुहुन्छ भने पनि तपाईँ चाहिँ त्यस्तो यहाँनिर चाहिँ बेच्नै पर्छ भन्ने एरिया चाहिँ होइन, किनकि त्यसभन्दा तल हाम्रो चाहिँ अर्को चाहिँ डिमान्ड भनेको 2803देखि 2780को आसपास छ होइन। यतातिर आउनको लागि चाहिँ हामी बाई गर्नको लागि हेर्न सकिन्छ। र अहिलेको लागि हेर्नुहोस् भने नेप्से चाहिँ तपाईँको 2838मा छ। आज चाहिँ ह्याम्बरवाला क्यान्डल बनेको छ, जुन यसैको आसपासमा आएर चाहिँ मार्केट चाहिँ बढ्न सक्ने कुराको चाहिँ सङ्केत राख्छ, तर हामीलाई चाहिँ भोल्युमले साथ दिइरहेको छैन। अब यदि इनकेस अब बजार खुल्दाको यो क्यान्डलको माथि अहिले आएको भोल्युमभन्दा माथिको भोल्युम माथिल्लो भोल्युम सहित कारोबार हुन्छ, हामी बाईको लागि हेर्न सक्थ्यौँ। योभन्दा तलतिर लाग्छ भनेदेखि वेट एन्ड वाच, जुन चाहिँ यो हाम्रो रेन्ज छ तपाईँको चाहिँ 2880देखि यो 2824को एरिया, यो भनेको चाहिँ वेट एन्ड वाचको चाहिँ अवस्था हो। अहिलेको लागि हेर्नु छ भनेदेखि तपाईँ चाहिँ नयाँ बाई गर्न सोच्नु हुन्छ भने कि चाहिँ योभन्दा माथि जान दिनुहोस् होइन, योभन्दा माथि गयो भनेदेखि तपाईँको के हुन्छ भने बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डको पनि ब्रेकआउट हुन्छ र त्यसपछि हाम्रो चाहिँ लगभग बजार भनेको यो बोलिङ्गर ब्यान्डको चाहिँ 2990को आसपास छ भनेपछि लगभग बजार चाहिँ तपाईँको 3000को आसपास पुग्न सक्ने भयो होइन। योभन्दा माथि नजाँदासम्म चाहिँ हामी चाहिँ वेट एन्ड वाच गर्दा नै बेस्ट हुन्छ। अहिलेको लागि हेर्नु छ भने बजार चाहिँ केही साइडवेजमा गएको छ होइन। यस्तो बजारमा चाहिँ हामी सर्ट टर्मको लागि चाहिँ त्यस्तो इन्ट्री गर्ने बेला चाहिँ होइन यो त। अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने हाम्रो चाहिँ म्याग्दीमा चाहिँ यो हिस्टोग्राम चाहिँ घटे तापनि यसमा चाहिँ बाई सिग्नल आएको छैन। आरएसआई हेर्नुहुन्छ भने 53को आसपासमा छ भनेपछि एडीमा चाहिँ ठिकठाकै देखिएको छ। थोरै अङ्कले पनि अबको दिनमा चाहिँ बजार बढ्छ भनेदेखि आरएसआईमा 60को आसपास आउँछ भनेदेखि तपाईँको चाहिँ म्याग्दीमा चाहिँ बाई सिग्नल आउने सम्भावना प्रबल छ। अब चाहिँ तपाईँले चाहिँ आगामी दिनको बजारलाई चाहिँ अलिकति क्लोज रूपमा हेर्नु पऱ्यो। र अर्को कुरा के हुँदैछ भनेदेखि अब चाहिँ 15%सम्म चाहिँ कम्पनी बढ्ने र चाहिँ घट्न सक्ने व्यवस्था छ होइन। त्यो कारणले गर्दा पनि अब चाहिँ अबको दिनको बजार चाहिँ केही महत्त्वपूर्ण हुन चाहिँ सक्छ त। नेक्स्ट चाहिँ मैले चाहिँ यति मात्र भन्न चाहेँ। त्यसपछि लागौँ हामी कम्पनीतिर। तपाईँ भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने कृपया लाइक गर्नुहोला। यो भिडियोलाई एउटा तपाईँले रिफरेन्सको रूपमा मात्र लिएर फर्दर एनालाइसिस गरेर चाहिँ तपाईँको अन्तिम निर्णय आफ्नो निर्णय हो भन्ने कुरा चाहिँ बुझेर चाहिँ लगानी गर्नुहोला है त। आरएचजिसिएलमा हेर्नुहुन्छ भने यसमा पनि चाहिँ धेरै दिनदेखि यो रेन्जमा बसेको छ बजार। तपाईँको चाहिँ 315देखि 294 कति भनेदेखि 294को आसपासमा छ बजार होइन। अहिलेको लागि हेर्नुहुन्छ भने 301मा छ। अब तपाईँसँग छ भनेदेखि तपाईँले के गर्नु पर्यो भनेदेखि वेट गर्दा नै बेस्ट हुन्छ। तपाईँको चाहिँ यसभन्दा माथि रहँदासम्म वेट गर्ने, यसमा तलतिर आउँछ भनेदेखि बजार फेरि यो ट्रेन्ड लाइन जुन पहिलाको हाम्रो चाहिँ ट्रेन्ड लाइन छ त्यसको आसपास आउन सक्छ बजार। यतातिर हामी बाइकको लागि हेर्न सकिन्छ, यतातिर चाहिँ बेचेर अहिलेको लागि छ भने होल्डिङ गर्दा बेस्ट। नयाँ बाइक गर्न सोचमा हुनुहुन्छ भने यो रेन्जभन्दा माथि निस्कन्छ भने मात्र हामी चाहिँ बाइकको लागि हेर्न सक्यौँ, कि होइन भनेदेखि यतातिर आउँदै गर्दा बाइकको लागि हेर्न सकिन्छ। अहिलेको लागि न्यू इन्ट्री गर्ने एरिया चाहिँ होइन यो, भएकाले चाहिँ होल्ड गर्दा नै बेस्ट छ है।
नयाँ बाई गर्न सोच्नु हुनुहुन्छ भनेदेखि केही दिन वेट गर्दा नै बेस्ट हुन्छ। तपाईँले कुरा बुझ्नुभयो होला। यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि यसमा पनि तपाईँको चाहिँ सेम नेप्सेको जस्तो देखिएको छ होइन। त्यो कारणले गर्दा चाहिँ तपाईँको चाहिँ यहाँ धेरै भन्नु रहनु पर्ने कुरा केही पनि छैन। तपाईँले के बुझ्नुपर्छ भने जति बेलासम्म हाम्रो चाहिँ चार्ट राम्रो बन्दैन त्यति बेलासम्म चाहिँ कुनै पनि इन्डिकेटर चाहिँ पोजिटिभ बन्दैन। त्यो कारणले गर्दा चाहिँ अहिलेको लागि भएकाले गर्दा नयाँ बाई गर्ने सोचमा हुनुहुन्छ भने कि योभन्दा माथि जानु दिनुहोस् होइन, कि यतातिर आउँदै गर्दा चाहिँ हामी यतातिरको लागि यो ट्रेन्ड लाइनको आसपासमा चाहिँ बाईको लागि हेर्न सकिन्छ। अहिलेको लागि वेट एन्ड वाच चाहिँ यसमा चाहिँ बेस्ट देखिन्छ है त। त्यसपछि अर्को चाहिँ हाम्रो प्रभु भन्नुभएको छ। प्रभु ब्याङ्कमा पनि तपाईँको चाहिँ लगभग लगभग सिनारी नेप्सेको जस्तै छ। यसमा पनि आज हेर्नु छ भनेदेखि उच्च अङ्क चाहिँ आज सेलिङ प्रेसर आएको देख्न सकिन्छ, किनकि भोल्युम चाहिँ बढ्दो क्रममा छ होइन। अब तपाईँ नयाँ किन्ने सोचमा हुनुहुन्छ भने यो एरियातिर हेर्न सकिन्छ। तपाईँ चाहिँ 197देखि 193को लाइनतिर चाहिँ हामी चाहिँ बाईको लागि हेर्न सकिन्छ, किनकि यहाँ पहिला ग्याप अप ओपन पनि भएको थियो होइन। यदि यसभन्दा पनि तलतिर आउँछ भनेदेखि हामी चाहिँ फेरि पहिलाको चाहिँ यो स्ट्रङ डिमान्ड जुन ल तपाईँको चाहिँ 180को आसपास होइन, यतातिर चाहिँ हेर्न सकिन्छ। अब नयाँ बाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ कि यो एरियामा माथि जान्छ, तपाईँको चाहिँ 253 माथि जान्छ भनेदेखि हामी लगभग 235को टार्गेटले चाहिँ यसमा इन्ट्री गर्न सकिन्छ होइन। अहिलेको लागि वेट एन्ड वाच हो नयाँको लागि, भएका चाहिँ होल्ड गर्ने नै हो। अब घटेर आउँछ भनेदेखि तपाईँले चाहिँ 197तिर देखि मुनि पाउँछ भनेदेखि थोरै थोरै किता चाहिँ किनेर चाहिँ अलिकति लङ टर्मको लागि चाहिँ सोच्दाखेरि चाहिँ बेस्ट देखिन्छ। अहिलेको लागि यसमा चाहिँ त्यस्तो बेचेर चाहिँ निस्किहाल्नुभन्दा पनि भएकाले चाहिँ अब यता किन्नुभएको छ वेट गर्ने, यतातिर चाहिँ एभरेज गर्न सकियो। अब हरेक घन्टा एभरेज गर्ने अथवा चाहिँ नयाँहरूले पनि किन्नको लागि हेर्न सकिन्छ होइन। तर अहिले तत्कालको लागि चाहिँ तपाईँ चाहिँ तत्काल चाहिँ इन्ट्री गर्ने एरिया चाहिँ होइन यो। तपाईँको चाहिँ यसभन्दा माथितिर जान दिनुहोस्, 293 माथि कि होइन भनेदेखि यो एरियातिर आउँदै गर्दा हामी चाहिँ बाइकको लागि हेर्न सकिन्छ। यसमा अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भनेदेखि यसमा इन्डिकेटर चाहिँ कुनै पनि पोजिटिभ छैन। आजको दिनमा चाहिँ धेरै उच्च भोल्युममा चाहिँ सेलिङ प्रेसर आएको देख्न सकिन्छ। यसको तपाईँ फ्लोरसिट एनालाइसिसबाट हेर्ने भनेदेखि पक्कै पनि यसमा चाहिँ कुन ब्रोकरले धेरै किता फाल्यो भन्नुहुन्छ भने आजको दिनमा सेलर साइडमा हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ प्रायः जसो 58 नम्बर ब्रोकरले चाहिँ धेरै किता चाहिँ सेल गरेको छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। भएकाले चाहिँ अब यतातिर बेच्नुभन्दा पनि अब तपाईँको चाहिँ योभन्दा तलतिर आउँछ भने यतातिर एभरेज गर्दा भयो होइन। तपाईँको चाहिँ नयाँ बाई गर्ने चाहिँ यतातिर चाहिँ हेर्न सक्यो कि चाहिँ योभन्दा माथि भोल्युम चाहिँ जान्छ भने त्यतातिर हेरेर चाहिँ हाम्रो यहाँसम्मको चाहिँ टार्गेट राख्न सकिन्छ है त। त्यसपछि अर्को स्टक चाहिँ हामी टिटिएलमा हेर्नुहुन्छ भने यो चाहिँ भर्खर भर्खर आइपिओ लिस्टेड भएर चाहिँ कारोबारमा आएको कम्पनी हो, जुन यसले चाहिँ तपाईँको लगभग कतिकोमा भने 677मा चाहिँ एउटा बटन लगाइसकेपछि त्यसपछि बजार चाहिँ बढ्न थाल्यो र यसले चाहिँ लगभग तपाईँको कति भने 1170को आसपास पुगिसकेपछि यसमा चाहिँ एउटा डाउन ट्रेन्ड सुरु भएको छ। अहिलेको लागि अब के गर्न सकिन्छ यसमा भने तपाईँको चाहिँ हेर्नु छ भने चार्ट चाहिँ त्यस्तो राम्रो छैन, चाहिँ डाउन ट्रेन्डको चार्ट हो। इनकेस तपाईँको चाहिँ भोलि यो माथिको चाहिँ जुन हाम्रो ट्रेन्ड लाइन छ यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ, न्यू इन्ट्री गर्न सक्यो। यतातिर हुनुहुन्छ, यतातिर जाँदै गर्दा सेलिङ प्रेसर आउँदा प्रोफिट गर्न सक्यो। अब न्यू बाई गर्न सोचमा हुनुहुन्छ भने कि तपाईँको चाहिँ यो 793को आसपासतिर आउँदै गर्दा यहाँ चाहिँ केही बाहिर खरिदकर्ता चाहिँ आकर्षित हुन सक्ने, यतातिर चाहिँ हामी चाहिँ बाईको लागि हेर्न सकिन्छ। र तपाईँको चाहिँ यसले गर्ने एरियामा जुन चाहिँ यो हाम्रो तलको चाहिँ ट्रेन्ड लाइन छ यसमा तलतिर जान्छ, यसले गर्दा निस्कने। यतातिर किन्दै गर्नुभयो भने तपाईँको चाहिँ पहिलो टार्गेट हुन्छ यही माथिकै ट्रेन्ड लाइनसम्म हुने देखिन्छ। अहिलेको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने भएका चाहिँ होल्ड गर्दा नै बेस्ट भयो किनिसक्नु भएकोहरूले होइन। न्यू बाई गर्न सोचमा हुनुहुन्छ भने कि तपाईँको चाहिँ यसलाई चाहिँ यसरी माथितिर जानु यहाँनिर चाहिँ हामी बाइको लागि हेर्न सक्यौँ कि चाहिँ तपाईँको चाहिँ यो एरियातिर आउँदै यतातिर हेर्न सक्यो। तपाईँको चाहिँ एसएल गर्ने एरियामा चाहिँ योभन्दा तल चाहिँ जान्छ भनेदेखि एसएल गरेर चाहिँ निस्किनु पऱ्यो। अहिलेको लागि भएकाले हो न्यू बाई गर्न सोचमा हुनुहुन्छ भनेदेखि त्यस्तो चार्ट राम्रो बनेको छैन, वेट एन्ड वाच गर्दा नै बेस्ट देखिन्छ यति बेला है त। हस् त आजलाई यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनु होला। यो भिडियो तपाईँले युट्युबबाट हेर्दै हुनुहुन्छ र मसँग फेसबुकमा जोड्न चाहनुहुन्छ भने पनि युट्युबमा मेरो लिङ्क छ, त्यसबाट तपाईँ फेसबुकमा आउन सक्नुहुन्छ। आजको लागि भने भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।